ल।
नमस्ते सबैजनालाई। फेरि पनि थापाथली यो प्रशासनिक कम्पाउन्डमा आएका छौँ। सधैँ जसो निशुल्क खाना वितरणको लागि भनेर त्यता धेरै खाना खानको लागि भनेर बस्दै मान्छेहरू हिजोको भन्दा आज झन् धेरै बढी हुनुभएको छ। दिन प्रतिदिन यो लकडाउन बढेसँगै, यो कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै खाना खुवाउने मानिसहरूको सङ्ख्या पनि त्यत्तिकै बढ्दो क्रममा रहेको छ। तपाईँहरू सबैजना सेफ भएर बसिदिनु होला। Stay safe, stay at home.
नमस्ते सम्पूर्णमा। नमस्ते सम्पूर्णमा। हामीले विगत लामो समयदेखि यसरी खानाहरू खुवाइराखेकै छौँ र अहिले पछिल्लो अवस्थामा हामीले अक्सिजनको कामहरू गरिरहेका छौँ। विभिन्न ठाउँमा विभिन्न अस्पतालहरूमा एकदमै आवश्यकता परेको बिरामीहरूलाई हामीले जुन बेड नपाएर बाहिर बसेको अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि भनेर हामीले अस्पतालसँग समन्वय गरेर उहाँहरूलाई एउटा सिलिन्डरबाट दुईजनालाई त्यसरी अक्सिजन दिने र त्यसरी अक्सिजनको काम पनि गरिरहेछौँ। र हामीले यहाँ मात्रै खाना नभएर हामीले महालक्ष्मी थानमा पनि प्याकिङ खाना लगिरहेछौँ र त्यसै गरी अस्पतालहरूमा पनि खानाहरू प्याकिङ खानाहरू पुर्याउँदै आएका छौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई साथ सपोर्ट र सल्लाह हौसला सुझावको लागि धन्यवाद दिन चाहन्छौँ। र यसै गरी यो हाम्रो कामलाई हौसला स्वरूप यो भिडियो सेयर गरेर साथ दिनुहोला। कहाँ हुनुहुन्छ आफू सुरक्षित भएर बस्नुहोला र हामी पनि सुरक्षित भएर नै फिल्डमा खटेर काम गरिरहेका छौँ। धन्यवाद।
ए ल बाबा ल।
होइन, म अलिक बिजी थिएँ कि।
हजुर, अहिले गाउँमा त्यहाँ बस पालनको किन जाने भयो?
तपाईँ त आउने आउनु, तपाईँ र महिला बसेर खाने ल। तपाईँ उहाँ गएर बस्दै गर्नु, अनि म पनि भात लिएर आउँछु, अनि सँगै खाने है। यहाँ बस्नु ल। बाजे, ओ बाजे, ओ बाजे।
कति खानु कति हाल्नु?
सुरुमा धेरैवटा फोन आएको थियो अक्सिजनको लागि।
हस्पिटलबाटै?
हस्पिटलको लागि। अब त्यहाँ बुझ्दाखेरि अब उनीहरूसँग आफ्नो बिरामीहरूको लागि चाहिँ अक्सिजन छ अहिले।
पेजबाट हो, पेजबाट हो। ए, ठिक छ, ठिक छ।
ल ल ल।
बरु थप्नु।
भात एउटा मात्रै बाँड्ने हो।
तपाईँ म खाना लगिहाल्छु।
नमस्कार, हाम्रो टिम नेपालको तर्फबाट अप्ठ्यारोमा परेको नागरिकहरूको लागि निरन्तर सहायतामा छौँ। यो दोस्रो लहरको कोभिड नेपालमा चाहिँ तीव्र रूपमा फैलिरहेको अवस्थामा दैनिक ज्याला मजदुर गरेर खाने अशक्त असहायहरूको अवस्था दिनानुदिन एकदम कठिन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आज धेरैजना यसरी आफ्नो रोजीरोटी किनेर खान बाध्य हुनुहुन्छ र सम्बन्धित निकायले यसमा ध्यान दिएको पनि देखिरहेको। अवश्य नै हाम्रो टिम नेपालले निशुल्क अक्सिजन सेवा सुरु गर्यौँ, तर निकै कठिन रहेछ। एउटा सिलिन्डर हामीसँग भएको 20-30वटा 8-10वटा कुनै हस्पिटललाई दियो, 8-10वटा फ्याक्ट्रीमा लगेर दियो। त्यो दिँदा पनि हामीलाई चाहिँ एउटा अक्सिजन सिलिन्डर भनौँ न, 8-10वटा अक्सिजन सिलिन्डर भर्नको लागि 20-22 घन्टा लाग्ने त्यो कठिन अवस्थामा छौँ। घरमै बसिदिनु होला, सुरक्षित बसिदिनु होला। अहिले तपाईँले न हस्पिटलमा बेड पाउनुहुनेछ, तपाईँको एउटा सानो लापरवाहीले गर्दा मास्क लगाएर हिँडिदिनु होला। हस्पिटलमा तपाईँले बेड पाउने अवस्था छैन। तपाईँले पैसा तिरेर पनि बेड पाउनुहुन्न, तपाईँले पैसा तिरेर पनि अक्सिजनको सिलिन्डर पाउनु हुँदैन। यो कठिन अवस्थामा सुरक्षित भएर घरमै बस्दिन हामी विनम्र अनुरोध गर्छौँ। र के भन्न चाहन्छौँ भने घरमा तपाईँले सामग्री पनि एक हप्ताको एकचोटि किनेर जान हामी आह्वान गर्छौँ। र दिनदिनै पसल खुल्छ र यति यति किनेर खाउला, हरियो सागसब्जी खाउला भनेर बाहिर रियलै लखर लखर नहिँड्न म अनुरोध गर्छु। अवश्य नै जब तपाईँको घरमा सुरक्षित हुनुहुन्छ, जब तपाईँ सुरक्षित हुनुहुन्छ तपाईँको घर सुरक्षित हुन्छ। तर तपाईँको घर सुरक्षित भएपछि तपाईँको टोल समाज हुँदै हाम्रो देश नेपाल सुरक्षित हुन्छ। हामीलाई सबैलाई आह्वान गर्न चाहन्छौँ, सबैजना सुरक्षित बसिदिनु होला। र यो अप्ठ्यारो परिस्थितिमा हरेक एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्न हामी आह्वान गर्छौँ। र हामीले अक्सिजनको धेरै अत्याधिक फोनहरू आएको छ, तर हामीले जुन फोन आए अनुसारको हामीले काम गर्न सकिरहेका छैनौँ। र यो संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजना सुरक्षित बस्न र आफूले सकेको सहयोग गर्न हामी आह्वान गर्छौँ। हामीलाई नै सहयोग गर्नुपर्छ भन्ने छैन, तपाईँको टोल छिमेक जो जहाँ अशक्त असहायहरू बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न आह्वान गर्छौँ। र यसरी निशुल्क खाना अभियान हाम्रो निरन्तर जारी छ। थप भाइ।